नेपालका लागि डेनमार्कका नवनियुक्त राजदूत मोर्टन जेस्पर्सनले युवाहरूलाई गरिबी र भोकमरीका विरूद्ध प्रशिक्षित गरी सामाजिक परिवर्तनको दिशामा परिचालन गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। युवाहरूलाई तालिम दिई परिचालित गर्न एक्सन एडले काठमाडौँमा स्थापना गरेको युवा तालिम केन्द्र ग्लोबल प्लेटफर्मको उद्घाटन गर्दै राजदूत जेस्पर्सनले युवाहरू परिवर्तनका संवाहक भएको बताउनुभयो। यस तालिम केन्द्र मार्फत एक्सन एड डेनमार्कले वर्षेनी 100 युवालाई एसियाका विभिन्न देशमा परिचालन गर्ने भएको छ। स्वयंसेवा गर्न केही युवा युवतीहरू डेनमार्कबाट नेपाल आइसकेका छन्। उनीहरू एक महिने तालिम पूरा गरी विभिन्न देशमा परिचालित हुनेछन्।
अन्तर्राष्ट्रिय रूपमा नै एउटा हाम्रो नयाँ खालको पहल हो र यसमा चाहिँ हामीले नेपाल मात्रै नभएर यो नेपालमा चाहिँ यो हामीले लर्निङ सेन्टरको रूपमा चाहिँ विकास गरेका छौँ। यो चाहिँ एसियाको विभिन्न कन्ट्रीहरूबाट खास गरेर युवाहरूलाई र खास गरेर सामाजिक परिवर्तन, सामाजिक न्यायको आन्दोलनहरूमा लागेका, त्यस्तै गरेर अहिले जुन हामी क्लाइमेटको कुराहरू गरिरहेका छौँ, क्लाइमेट जस्टिसको मुभमेन्टमा लागेका युवाहरूलाई चाहिँ हामी यहाँ भेला गरेर उहाँ आफ्नो एउटा त यो अहिलेको जुन चाहे गरिबी चाहे विभिन्न खालको उत्पीडनको कुराहरू छ, त्यो कुरालाई हामीले आफ्नो स्थानीय र राष्ट्रिय किसिमको अनुभवहरूलाई यहाँ आएर युवाहरूले यसमा छलफल गर्नेछन्।
डेनमार्कका स्वयंसेवकहरूले भोकमरी, गरिबी, जलवायु परिवर्तन र विकासका बारेमा युवाहरूलाई परिचालन गर्ने बताइएको छ। उनीहरूले नेपाली रहन सहन, कला र संस्कृतिको बारेमा पनि जानकारी लिनेछन्।